क्यान्सर पीडित हिमकुमारी आले उनी अहिले पाठेघरको क्यान्सरबाट पीडित छन्। यति छोटो समयमा उनीमा यति धेरै परिवर्तन आउला भनेर अरूले त के, उनले नै सोचेकी थिएनन्। हिमकुमारीको यो पुरानो तस्बिर हेर्नुहोस् त, उनी कति राम्री थिइन्, कति खुसी थिइन् अनि कति मेहनती र इमान्दार थिइन्। यो तस्बिर अहिले उनको सम्झना मात्र बन्न पुगेको छ। कहिलेकाहीँ उनी झसङ्ग हुन्छन्, मै त हुँ भनेर। यही फोटो उनका बाबुले अहिले प्रिन्ट गरेर राखेका छन्। उनलाई मङ्सिरबाट पाठेघरको क्यान्सर भएको थाहा भयो। त्यस पछाडि उनलाई रोगले पनि सतायो, शोकले पनि सतायो। 32 वर्षीय हिमकुमारीको घरमा बुढा बाबु छन्। उनी खाजा पसल सञ्चालन गरेर अहिलेसम्म जीविकोपार्जन गर्दै आएकी थिइन्। लकडाउनले न त खाजा पसल रह्यो, न त उनको त्यो फुर्तिलो शरीर नै। अहिले त उनी सिटो जस्तै सुकिरहेकी छिन् दिन प्रतिदिन। अहिले त उनलाई रोगले च्याप्दै गएको छ। धेरै खर्च लाग्छ रे उपचारका लागि। आफूसँग पैसा छैन, जेन तेन अहिले साथीभाइको सहयोगले किमा चढाउँदै आएकी छिन्। कहिले सहयोग बन्द हुन्छ र उनको सास पनि रोकिन्छ। अहिले परिवारमा यस्तै डर भइरहेको छ। हङकङमा रहेको साझा उद्देश्य आमा समूहले उनलाई सहयोग गरेको छ। कास्की जिल्लाको साबिक सैमाराग गाविस, हाल मादी गाउँपालिका वडा नम्बर 11 खिमाजी घर भई पोखरा महानगरपालिका 12 माटेपानीका हाल हङकङमा बसोबास गर्ने शान्ति गुरुङको विशेष पहलमा अध्यक्ष इन्द्र गुरुङको अध्यक्षतामा हङकङमा साझा उद्देश्य आमा समूह युनलोङद्वारा क्यान्सर पीडित हिमकुमारी आलेलाई 1,89,100 रुपियाँको आर्थिक सहयोग भएको छ। हामीलाई यो आर्थिक सहयोगसँगै अन्य आर्थिक सहयोग गुहार दिनु पर्यो भनेपछि हामी क्यान्सर पीडित हिमकुमारी आले कहाँ पुग्यौँ। धेरै महिलाहरूको हुने समस्या हो पाठेघरको समस्या। पाठेघरको समस्यामध्ये क्यान्सर नै भएका धेरै बाँचिरहेका छन्। हामीले यसर्थ पनि यो भिडियो प्रस्तुत गरेको कि महिलाहरूमा हुने पाठेघरको क्यान्सरले कुनै पनि महिला मर्न नपरोस्। अहिले हिमकुमारी आलेलाई परेको छ यो समस्या, भोलि सबै महिलालाई पर्न सक्छ। हिमकुमारी आलेको अझै धेरै वर्ष बाँच्ने सपना छ। त्यसैले हामी उनी कहाँ पुग्यौँ र धेरै सामु उनको यो पीडालाई लिएर आएका छौँ। आशा छ सबैजनाले हिमकुमारी आलेलाई बचाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने। यो तस्बिर हेर्नुहोस् त, केही महिना अगाडि मात्र हिमकुमारी आलेको खिचिएको तस्बिरमा उनी कति खुसी देखिन्छन्। अझै पनि उनलाई क्यान्सर रोगबाट बचाएर यस्तै खुसी बनाउनु छ।
म मादी गाउँपालिका वडा नम्बर 11 को अध्यक्ष मित्र गुरुङ। आजको जुन यो एउटा सहयोग कार्यक्रममा हाम्रै वडाको एकजना नागरिक जो पाठेघर क्यान्सरको कारणले गर्दाखेरि अहिले उपचारको क्रममा हुनुहुन्छ, उहाँलाई सहयोगार्थ जो कि साझा उद्देश्य आमा समूहको नामले परिचित छन्, गठित छन्, उहाँको वेदनालाई चाहिँ महसुस गरी, उहाँको पीडित अवस्थालाई महसुस गरी उहाँले उक्त आमा समूह मार्फत या उसको विशेष पहलमा केही सहयोग रकम जुटाउनु भएकोमा उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र यसरी नै उहाँले गर्नुभएको धेरै योगदानहरूमध्येको एउटा योगदान यो पनि हो। यसले मूलत के प्रभाव पारिराखेको छ भन्दाखेरि यो थोरै सहयोगको रूपमा जसरी हामीले उहाँलाई जुन औपचारिकता हिसाबले प्रदान गर्दैछौँ र यसैको माध्यमबाट थप सहयोग मिलोस् भन्ने चाहिँ उद्देश्य हो। उहाँहरूको एउटा आमा समूह रहेछ, जो कि आमा समूहको नाम चाहिँ साझा उद्देश्य आमा समूह भनेर गठित गर्नुभएको रहेछ। आमा समूहबाट साबिक सैमरङ गाविस हाल मादी 11 निवासी, हाल पोखरा 29 भण्डाढिक बस्ने श्री ओमबहादुर आलेको छोरी वर्ष 32 की हिमकुमारी आले जो पाठेघर क्यान्सरबाट पीडित हुनुहुन्छ, उहाँको उपचारको लागि उक्त आमा समूहबाट हङकङ डलर रु 10,392।
जो नेपालीहरू चाहिँ 1,89,100 हुँदो रहेछ। 1,89,100 सहयोग गर्नुभएकोमा हामी वडाको तर्फबाट साथै हामी सबैको तर्फबाट विशेष गरी पीडित परिवारजनको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो सहयोगको माध्यमबाट, यो हाम्रो सञ्चार माध्यमबाट यो सहयोगलाई थप बढोत्तरी होस् भन्ने उद्देश्यले नै।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश। आज क्यान्सर पीडित हिमकुमारी आलेलाई भेट्न आएको छु। हङकङबाट साझा उद्देश्य आमा समुहको पहलबाट उहाँहरूलाई 1,89,100 रुपियाँको सहयोग भएको छ। भर्खरै वडा अध्यक्षज्यूले सहयोग हस्तान्तरण गरिसक्नु भएको छ। थप सहयोग उहाँहरूको उपचारका लागि एकदमै धेरै रकम आवश्यकता परेकाले थप सहयोग उहाँकै हातबाट भर्खरै भएको छ। अब उहाँलाई झन् धेरै रकम आवश्यक छ। दर्शक महानुभावहरू, क्यान्सर पीडित, पाठेघरको क्यान्सर पीडित हिमकुमारी आले मगरलाई अब हामीले तपाईँलाई देखाउँदैछौँ। उहाँ कहिलेदेखिबाट क्यान्सर पीडित हुनुहुन्छ र उहाँलाई कति रकमको आवश्यकता पर्दछ, उहाँहरूलाई सिधै सम्पर्क गर्ने माध्यम लिएर हामी आउनेछौँ। हामी उहाँसँग कुरा गर्छौँ। सन्चै हुनुहुन्छ अहिले? कस्तो छ?
हजुर, ठिकै छु। हजुर।
32 वर्ष हुनुभएछ है?
हजुर।
32 वर्षको उमेरमा क्यान्सर भयो।
हजुर।
कति वर्ष भयो क्यान्सर भएको?
अहिले थाहा भएको चाहिँ मङ्सिरबाट।
ए, अहिले मङ्सिरबाट।
हजुर।
घरमा को को हुनुहुन्छ?
म, बाबा।
नरुनुहोस्, रुने होइन, बिस्तारै एकैछिन। बाबा हुनुहुन्छ? कपाल पनि पुरै झरेछ है?
हजुर।
अहिले कहाँ चाहिँ उपचार गराइरहनु भएको छ?
मणिपाल। अहिले भरतपुर जान्थेँ, अनि भरतपुर गाह्रो भयो, त्यो होटेलहरूमा बस्नुपर्ने रहेछ, अनि अहिले चाहिँ मणिपालै ट्रिटमेन्ट गर्दैछु।
मणिपालमै?
हजुर।
के गर्दै हुनुहुन्थ्यो नि यहाँभन्दा अगाडि तपाईँले? अहिले त रोगले थलेर बस्नु भएको रहेछ।
हजुर, होटल गरेर बसेको थिएँ।
हजुर।
अनि अहिले चाहिँ बिरामी भयो के अरे, अनि सबै बन्द भयो।
नरुनु न एकैछिन। उहाँको बाबा को हुनुहुन्छ? ए, यतापट्टि आउनुहोस् त बुवा, एकैछिन यसो ठाउँ यतापट्टि हुन्छ, त्यहाँ बस्नुहोस् है। छोरीलाई क्यान्सर कहिलेबाट भएको रहेछ, केही थाहा पाउनुभयो?
यो क्यान्सर चाहिँ यही गएको कार्तिकको महिनाबाट चाहिँ क्यान्सर भएको छोरीको।
हजुर।
पहिला अब यही चाहिँ पोखरामा मैले चाहिँ त्यो यो के अरे अस्पतालमा चाहिँ के अस्पताल रे?
जिएमसी।
त्यहाँ चाहिँ गरेको, त्यहाँबाट काठमाडौँ लगेँ, त्यहाँ पनि भएन र काठमाडौँ लगेर क्यान्सर अस्पतालमा लगेँ। क्यान्सर अस्पतालले पनि त्यहाँबाट फेरि त्यहाँ गरेको अरे अपरेसन गऱ्यो भए पनि त्यहाँबाट ल्याएर फेरि दबाईहरू दिएको थियो, यहीँ ल्याएर त्यहाँबाट फेरि पछि चाहिँ भएन भनेर मैले फेरि भरतपुर लगेँ क्यान्सर अस्पतालमा।
हजुर।
भरतपुर लगेको, त्यहाँबाट फेरि त्यो ढाडको चाहिँ नसो चाहिँ खुम्चिएको छ भनेर लायो त्यहाँ भरतपुरले। त्यहाँबाट त्यो नसो सम्बन्धीको लागि चाहिँ काठमाडौँ लग्यो। यहाँ अहिले चाहिँ त्यो नसोको सम्बन्धीको चाहिँ अपरेसन गरेर आएछ, बल्ल अपरेसन गरिदिन्छु भनेर भरतपुरले, भारतमा त्यहाँबाट उहाँ लगेको, अपरेसन गरिदिएन, अपरेसन गरिदिएन। त्यहाँबाट त ल भोलिपल्टबाट अब बन्द भयो फेरि। यो चैतको चाहिँ 10 तारिकमा चाहिँ बन्द थियो, 9मा वहीँबाट फेरि यहाँ आयो। त्यहाँबाट त्यत्तिकै त्यहाँबाट झन् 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 बिरामी हुँदै गयो। के गर्ने अब, त्यहाँबाट फेरि मणिपाल लगेछ र बल्ल यो उहाँहरू हालेछ, के अरे निमा पानी, के निमा चढायो।
केमा चढाएको?
अब फेरि पर्सि चाहिँ यो आइतबारमा चढाउनु लागेको छ, 3 दफा चढाइसक्यो।
कति खर्च लाग्दो रहेछ बुवा?
खर्च अब यसको अपरेसन गर्दाखेरि 52,000 चाहिँ लियो यसको। यहाँ चाहिँ अब चाहिँ यहाँबाट दिने हो निमाहरू, 52,000 यहाँ लायो, निमाको चाहिँ 60,000 लियो।
किमाको?
किमाको।
हजुर।
60,000 लियो, यसको 52,000 लियो अस्ति।
पैसा छ? पैसा छ? पैसा छ?
अहिले पैसा छैन त, त्यही भएर मुस्किल भएर त्यहाँबाट चाहिँ यसो इष्टमित्रहरूले खै चाहिँ दाजुभाइहरूले चाहिँ यसो सहयोग दिन्छ कि भनेर
स्कुल पढ्ने साथीहरूले विदेशमा हुनुहुन्छ।
हजुर।
कोरिया, कोही कोरिया, कोही अस्ट्रेलिया, सबैले कोहीले 20,000, कोहीले 10,000 गरेर कति 1.5 लाख पठाइदिनु भएको थियो।
हजुर।
अनि गरेँ। अनि एउटा चाहिँ अस्तिको किमोको लागि चाहिँ यहीँको नजिकको दाइ, सुनार दाइ हुनुहुन्छ, उहाँले नर्वेबाट 1 लाख पठाइदिनु भएको थियो अस्ति चाहिँ। अनि त्यो 1 लाखले ट्रिटमेन्ट गरेँ। अनि उसैको बहिनी पढ्नेले 50,000 दिएको थियो। अस्ति चाहिँ 1.5 लाख खर्च भएर आएको अस्ति आइतबार।
कति लाग्छ भनेको छ नि तपाईँको खर्च उपचार?
खर्च त अब किमो चाहिँ अब फर्स्ट किमोमा 60, अब त्यो बढ्दै जान्छ के अरे, अबको चाहिँ 80,000को छ। आइतबार जाने, अब आइतबार जाने हो किमो लगाउनु। 80,000 छ किमो मात्रै, अनि लगभग 1 लाख भेट्छ एकचोटिमा।
एकचोटिमा कतिचोटि चढाउनु पर्ने रहेछ?
हजुर, 25वटा किमो 25वटा सेकाइ भन्नुभएको छ के अरे। अहिले किमो चाहिँ चढाउँदैछु। अब सेकाइको लागि चाहिँ यहाँ मणिपालमा नरहेछ, उता नेपाल क्यान्सर हस्पिटलमा रिफर गर्नुपर्छ अरे।
हजुर हजुर।
त्यो चाहिँ एकदम महँगो रहेछ कि
सबै गरेर तपाईँको उपचार खर्च कति लाग्ने भयो?
थाहै छैन। अब बल्ल के अरे एउटै किमोमा 25 के अरे 1 लाख हुन्छ। अब गयो भने चारवटा हो, 25वटा किमोमा अब 10-10 हजार बढ्दै जाने रहेछ कि। पहिलो किमोलाई 70,000, अब जानेलाई 80,000, त्यसरी 10-10 हजार बढ्दै जाने रहेछ किमोमा।
भाइ म एकछिन आउँछु है, मेरो काम छ।
डोज पनि बढ्दै बढ्दै जाने, पैसा नि बढ्दै बढ्दै जाने रहेछ, थाहै छैन।
किमोमा मात्र नर्मल्ली 30 लाख रुपियाँ चाहिँ अन्दाजी जाने कुरा भयो, यसरी बुझ्दा हुन्छ।
80,000 90,000 त्यसरी।
त्यसरी 90,000, लगभग 90,000को हाराहारीमा पर्ने भयो एउटा किमोलाई पछाडि जाँदै जाँदा।
हजुर हजुर हजुर
साथीहरूबाट अलिअलि सहयोग भइरहेछ भनेपछि तपाईँलाई?
हजुर। साथ भएको थियो, 1.5 लाख आएको थियो।
हजुर।
उता कोरिया अस्ट्रेलियाबाट आएको थियो, 1.5 लाख आएको थियो। अनि त्यसले ट्रिटमेन्ट गर्यो। अनि अस्ति चाहिँ अब मलाई साह्रै पेन हुन्छ, इन्जेक्सन लगाउने पनि अलिक गाह्रो भइसकेको थियो। अनि मैले मेरो साथी छ, अनि उहाँ साथीलाई फोन गरेँ, अनि उसले चाहिँ फेसबुकमा अपडेट गरिदिए रहेछ। अनि उहाँ यहीँको दाइले हेर्नु भएछ, अनि उहाँले चाहिँ 1 लाख पठाइदिनु भएको थियो। अनि उसको बहिनीले 50,000 गरेर 1.5 लाखको ठ्याक्कै 1.5 लाख खर्च भएको थियो अस्ति चाहिँ।
अलिअलि सहयोग चाहिँ जे होस् आइरहेछ तपाईँलाई।
हजुर भएको थियो। अनि अहिले दाइले पठाइदिनु भयो, प्रकाश दाइले, अनि धन्यवाद साझा आमा समूहलाई, उहाँहरूले मेरो निम्ति यति गरिदिनु भयो, धन्यवाद।
एकपटकको किमो भए पनि तपाईँलाई अलिअलि।
हजुर अहिले हजुर जीवन। अनि शान्ति भाउजूलाई पनि धेरै धन्यवाद, उहाँहरूले मेरो निम्ति यति पहल गरिदिनु भयो।
कहाँ गर्नुभएको थियो होटल तपाईँले?
यहीँ हो अगाडिपट्टि, यहीँ अगाडि छ कि छैन, अहिले त सबै बन्द भयो।
अहिले पनि छ होटल? बेच्नु भएको कि?
बेच्नु भन्नाले नि सबै सामानहरू त्यत्तिकै आफै आफै ल्याएर थन्कायो घर।
हो, कति पढ्नु भएको तपाईँ?
हजुर +2 गरेको यहीँ हो जनप्रकाशमा।
कहाँ पढ्नुभयो? यहीँ +2 गरेर होटल गरेर बस्नुभएको।
हजुर हजुर
अहिले चाहिँ यहीँ बुवाहरूसँग बसिरहनु भएको।
हजुर
अहिले चाहिँ एकदमै गाह्रो भइरहेछ। अझै 30-35 लाख रुपियाँ लाग्दो रहेछ उपचारका लागि।
हजुर।
तपाईँलाई सिधै सम्पर्क गर्ने कसरी हेरिरहने दर्शकहरूले?
सिधै सम्पर्क अब मेरो मोबाइल नम्बरमा 98 17 13
भन्नु त मोबाइल 98 17 13
89 52।
89 52।
हजुर
यो नम्बरमा फोन गऱ्यो भनेदेखि तपाईँको आफन्त अथवा तपाईँले उठाउनुहुन्छ।
हजुर।
अनि त्यस पछाडि हामीलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? अलिकति अलिकति भयो भने धेरै पैसा खर्च लाग्दो रहेछ तपाईँलाई बचाउनका लागि, तपाईँको उपचार गर्नका लागि, भन्नुहोस् त।
खर्च धेरै छ। अनि अहिले मेरो घरको आय स्रोत पनि छैन। अब मैले गर्थेँ, अब व्यवसाय गर्थेँ, अहिले म आफै गर्न नसक्ने भएर बसेको छु। अनि के अरे अनि मेरो नसक्ने भएर मेरो साथीले नै पहल गरेर अलिअलि जुटाइदिनु भएको थियो। अहिलेसम्म खर्च उपचार गरिरहेको थिएँ। उपचार धेरै महँगो छ, किमोलाई धेरै पर्छ, अनि कहिले अपरेसन गर्नुपर्छ अचानक, अनि आय स्रोत नै छैन। अनि यदि कसैले मेरो निम्ति इच्छा भयो भने सहयोगी मनहरू हुनेहरूले सहयोग गर्न सक्नुहुन्छ। अनि
के कुरामा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ यो पाठेघरको क्यान्सर चाहिँ?
अब एकदम चाहिँ ब्लड जान्छ, अनि ब्लड पनि हालिरहनुपर्छ। अनि के अरे पीडा चाहिँ एकदम पाठीघर एकदम दुख्छ, अनि सास फेर्न गाह्रो हुन्छ। कहिले त सास एकदम अड्के जस्तो हुन्छ। अस्ति चाहिँ अक्सिजन लगाएर आइसियुमा राखेको।
अनि कति दिन बस्यो आइसियुमा।
पहिला त कपाल पनि थियो होला, राम्रै हुनुहुन्थ्यो होला है, सबै झऱ्यो।
कपाल नै थियो, सबै झऱ्यो।
हाम्रो तर्फबाट हामी पनि पहल गर्छौँ, तपाईँको साथीहरूले पनि पहल गरिरहनु भएको छ।
हजुर।
त्यसै गरी हङकङतिरबाट पनि साझा उद्देश्य आमा समूहले पनि यत्रो सहयोग गर्नुभयो तपाईँलाई है।
हजुर हजुर, धन्यवाद हजुर।
नआत्तिनुहोस्, बिस्तारै सबै ठिक हुन्छ है।
हजुर।
धेरै क्यान्सर पीडितहरू एकदमै है क्यान्सरबाट उपचार नपाएर त्यति धेरै थलिएकाहरू पनि पछि निको भएका कति धेरै उदाहरणहरू छन्। तिनी उदाहरण सम्झने म पनि भोलि हुन्छु भनेर एउटा ढुक्क भएर बस्नुहोस्, पक्कै सन्चो हुनुहुन्छ है।
हजुर। हजुर। हजुर।
हुन्छ दिदी।
हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।